बिच भलिबल र जुन इन्डोर भलिबलमा चाहिँ धेरै नै डिफ्रेन्स रहेको छ होइन, र कोही कुराहरू चाहिँ म्याच पनि खान्छ। त्यो भएको भएर यसमा चाहिँ इन्डोरमा भएका स्किलहरूलाई चाहिँ हामीले यसमा अझै बिचमा चाहिँ हामीले आफूले सिकेको कुराहरू चाहिँ यसमा डेभलप गर्न सकिन्छ। तपाईँहरूको पक्कै पनि आशा भरोसालाई चाहिँ हामीले निराश गराउने छैनौँ। सम्पूर्ण भलिबल प्रेमीहरू, बिच भलिबल लभर्सहरूलाई चाहिँ देश तथा विदेशबाट यसरी नै माया गरिरहनु भएको छ र उनीहरूले लाइभ हेरेर इन्जोय गर्नुहोला, आफ्नो हाम्रो नेपाललाई हामीलाई सपोर्ट गर्नुहोला। सबैजनालाई धेरै धेरै अब तयारीकै कुरा आउँछ।
यसपालिको
तयारी निकै नै राम्रै भएको छ, तर अहिले अलिकति बर्खायामले गर्दा चाहिँ अलिकति यो बिच भलिबल कोर्टमा पनि अब हाम्रो त नेपालमा बिच नभएको कारणले गर्दा आर्टिफिसियल एउटा बिच कोर्ट बनाएर चाहिँ त्यही माथि प्र्याक्टिस गरेको र यो बर्खाको टाइममा चाहिँ अलिकति पानी जमेर थोरै समस्या चाहिँ त्यसले तय गर्यो। त्यही पनि अब कहिले हामी इन्डोरतिर कहिले जिमतिर गरेर हामीले आफूले गर्नुपर्ने तयारीहरू चाहिँ सकेको छौँ के अरे। अब भोलि हामी भुटान तर्फ लाग्दैछौँ। त्यसमा चाहिँ हाम्रो 10वटा टिम रहनेछ। पहिलाको जुन एउटा नतिजा थियो, सम्पूर्ण हामीले नेपाली जनता देश तथा विदेशमा रहनुभएका 3 करोड नेपाली जनतालाई एउटा हामीले सेकेन्ड मेडल हामीले दिन सफल भएको थियौँ। अब यसपालि पनि हाम्रो तयारी मेडल चाहिँ नछुटाउने एउटा हाम्रो आशा रहेको छ।
तर बिच भलिबल चाहिँ लगभग लगभग नेपालमा कमै मात्र खेल हुन्छ नि, तपाईँहरूले मात्रै अब देशबाट प्रतिनिधित्व गर्नुहुन्छ तर कमै मात्र खेल हुन्छ होइन। तर कसरी एउटा म्यानेज गर्नुहुन्छ, ट्रेनिङ कसरी यसलाई एउटा हुन्छ नि टिममा तपाईँहरू भलिबल त खेल्नुहुन्छ होइन, यो खेललाई चाहिँ बिच भलिबलमा चाहिँ कसरी यसलाई एउटा म्यानेज भनौँ न, कसरी ट्रेनिङलाई क्याप्चर गरेर उता एउटा देशबाट प्रतिनिधित्व गर्नुहुन्छ तपाईँहरूले, कसरी लिनुभएको छ?
हजुर, यसलाई चाहिँ अब बिच भलिबल र जुन इन्डोर भलिबलमा चाहिँ धेरै नै डिफ्रेन्स रहेको छ होइन, र कोही कुराहरू चाहिँ म्याच पनि खान्छ। त्यो भएको भएर यसमा चाहिँ इन्डोरमा भएका स्किलहरूलाई चाहिँ हामीले यसमा अझै बिचमा चाहिँ हामीले आफूले सिकेको कुराहरू चाहिँ यसमा डेभलप गर्न सकिन्छ। जुन अब एउटा नेपालमा चाहिँ बिच भलिबल प्रतियोगिता मेरो विचारमा लाग्छ अलिकति मैले सोचेको जति चाहिँ प्रतियोगिताहरू चाहिँ भएको छैन। अब यसमा चाहिँ यो हाम्रो राष्ट्रिय खेलकुद परिषद लगायत नेपाल भलिबल सङ्घले चाहिँ बिच भलिबलमा पनि एउटा अलिकति ध्यान जाओस् भन्न चाहन्छु, किनभने एउटा महिला र पुरुष भलिबल बिच भलिबल टिमले चाहिँ ऐतिहासिक मेडल दिलाइसकेको छ र यो यसै कारणले गर्दा चाहिँ बिच भलिबललाई चाहिँ थोरै प्राथमिकता चाहिँ होस् भन्न चाहन्छु।
सर, दुईवटा खेल भनौँ न, अब भलिबलकै यो पनि एउटा ब्रान्चै भनौँ न आम दर्शकमा एउटा बुझ्ने तरिकाले बिच भलिबल खेल्न र भलिबल खेल्न कतिको डिफ्रेन्स हुन्छ सर, कतिको एउटा गाह्रो हुँदो रहेछ र यो दुईवटा एउटा छ एउटा प्लेइङ सेटमा 6जना पर्नु र प्लेइङमा 2जना खेल्नु कस्तो एउटा डिफ्रेन्स हुन्छ सर?
हजुर, यसमा चाहिँ अब हामीले एकदम सिम्पल बुझ्ने तरिकाले भन्दाखेरि चाहिँ अब एउटा बल हामीले 12 जनाले खेल्नु र एउटा बल 4 जनाले खेल्नुमा चाहिँ धेरै फरक छ, किनभने बलहरू हामीले धेरै आइरहेको हुन्छ, दुईजनाले प्रत्येक बललाई टच भइरहेको हुन्छ। यसमा चाहिँ इन्डोरमा भन्दा बिच भलिबलमा चाहिँ धेरै नै स्टामिनाहरू पावरहरू एकदमै चाहिन्छ। बालुवामा खेल्नुपर्छ र त्यही माथि कन्टिन्यू कन्टिन्यू भइरहेको हुन्छ। यसमा चाहिँ एकदमै स्टामिनाहरू स्किलहरू चाहिँ एकदमै इम्पोर्टेन्ट छ।
र पक्कै पनि र हजुर त भर्खरै मात्रै एउटा हुन्छ नि पछिल्लो समयमा तपाईँ विदेशको टुर पनि गर्नुभएको थियो होइन, जापान, अस्ट्रेलिया, त्यो यात्रा कस्तो भयो सर?
सबैजनालाई अब यही हाम्रो नमस्ते सुर्खेतबाट चाहिँ सुनाउन चाहन्छु। सम्पूर्ण नेपालीहरूले बेसरी माया गरिदिइरहनु भएको छ, यसरी नै माया गर्दै गर्नुहोला। जापानमा भएको गेम पनि निकै राम्रो भयो, त्यहाँका नेपालीहरूलाई पनि धेरै धेरै सम्झना छ। र अस्ट्रेलियामा पनि मलाई जुन पोखरा भलिबल क्लबले बोलाइदिनु भयो र त्यहाँबाट एउटा खेल्ने अवसर पाएँ मैले र पोखरा भलिबल क्लबले बोलाइदिनु भएर म्याग्दी कालिकाबाट खेल्ने एउटा अवसर मिल्यो। उहाँहरू अस्ट्रेलियामा बस्नुहुने सम्पूर्ण नेपाली आमा बुवा, अङ्कल आन्टी, भलिबल खेल प्रेमीहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
र योपल्ट चाहिँ तपाईँहरू दिल सुनार र मान बहादुर श्रेष्ठ, तपाईँ आफै पनि नेपाली राष्ट्रिय टिमको कप्तान हुनुहुन्छ होइन, यो जोडीलाई चाहिँ असाध्यै एउटा मन पराइएको छ, बिच भलिबलमा केही विश्वास पनि गर्न सकिन्छ भन्ने आएको छ, यसलाई कसरी लिनुभएको छ?
हजुर, तपाईँहरूको पक्कै पनि आशा भरोसालाई चाहिँ हामीले निराश गराउने छैनौँ। हामीले जानेका कुराहरू अब हाम्रो एक्सपिरियन्सले भ्याएसम्मको हामीले पर्फर्मेन्स हामीले पक्कै नै गर्नेछौँ। यसमा चाहिँ अब हाम्रो दिल सुनार भाइ र मेरो अब हामीले यो पहिला पनि एउटा खेलिरहेको हुँदा चाहिँ हामीलाई खेल्नको लागि चाहिँ सहज छ। र अब हामी मात्रै स्ट्रङ भएर भएन, अब विपक्ष टिम चाहिँ कतिको स्ट्रङ छ त्यो कुराहरूलाई चाहिँ हामीले यकिन गर्नुपर्छ। अब हाम्रोबाट चाहिँ हामीले 100% नै पर्फर्मेन्स गर्नेछौँ।
र अन्त्यमा आफै पनि एउटा कप्तान हुनुहुन्छ सर, अन्त्यमा केही म्यासेज भन्न चाहनुहुन्छ?
सम्पूर्ण भलिबल प्रेमीहरू, बिच भलिबल लभर्सहरूलाई चाहिँ देश तथा विदेशबाट यसरी नै माया गरिरहनु भएको छ र बिच भलिबललाई पनि अब हामी खेल्न जाँदैछौँ। यसमा चाहिँ सम्पूर्णले लाइभ हेरेर इन्जोय गर्नुहोला, आफ्नो हाम्रो नेपाललाई हामीलाई सपोर्ट गर्नुहोला। सबैजनालाई धेरै धेरै सम्झना छ भन्दै बिदा हुन्छु। धन्यवाद।
Thank.